84मा त्यो डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्टहरू। 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गर्यो भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतर्नी गर्ने भन्छ, 10 दान बैतर्नी जेलभित्र गर्न भन्छ। जसरी लागेका छौ नि, त्यो व्यक्ति निर्भीक छ, निडर छ। त्यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई गलाउँछ। अभियान रोकिँदैन। यो अभियान यो बीचका 35 वर्ष अकुत कमाएर सम्पत्तिका उन्मादमा मातेका भ्रष्टहरूको अकुत सम्पत्तिको त्यो राष्ट्रिय ढुकुटीमा ल्याएपछि मात्रै रोकिनेछ। यो देश बनाए पछाडि रोकिनेछ। हामीले यिनीहरूका वर्षौंदेखि लाइन बसेका, खै के भनौँ भन्न त घाँटीसम्म आएको थियो, अलि मिल्दैन। त्यो प्रदेश सभा हो कि कता लगेर भर्ती गर्ने गरेका छन् नि, राष्ट्रिय भेला मार्फत प्रदेश सभा खारेज भनिदिएका छौँ।
यो पुराना दलहरूले झुटको राजनीतिक देखाएर जनतालाई फसाउने षड्यन्त्र गरिरहेको छ। अब त्यो खेल सकिनुपर्छ, हामी यसलाई रोक्नुपर्छ। म रोक्न पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसको लागि लड्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
यो देशको चौथो ठुलो पार्टी बनाउँदै रवि लामिछाने यो देशको उप प्रधानमन्त्री र गृहमन्त्री बनाइयो, त्यो लहटाइयो। यिनीहरूलाई हेक्का छैन। न्यायालयको प्रक्रिया र न्यायालयको आदेशलाई मान्छु भनेर न्यायालयप्रति त्यो हार्दिकता देखाउँदा देखाउँदै 7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्नुपर्ने, त्यो पनि गुन्डागर्दी शैलीसँग बेडरुमसम्मै पुगेर जुन दुर्व्यवहार गरियो, तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु। त्यो शैलीको म निन्दा गर्न चाहन्छु। जुन शैलीसँग प्रहरी परिचालन गरियो, गुन्डागर्दी शैली थियो, जुन शैलीसँग अन्तिम इच्छा के छ भनेर सोधियो, म चितवनबाट भन्न चाहन्छु अन्तिम इच्छा के छ यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको र रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु म भन्न चाहन्छु। यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देश 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गर्यो भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतर्नी गर्ने भन्छ, 10 दान बैतर्नी जेलभित्र गर्न भन्छ। भ्रष्टहरू आज एकजना व्यक्तिका पछाडि जसरी लागेका छौ नि, त्यो व्यक्ति निर्भीक छ, निडर छ। त्यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई गलाउँछ। चितवन हो यो। चितवनले 79मा जुन दियो बालेको छ, त्यो दियो मसाल बनिसकेको छ, डढेलो लगाइसकेको छ। 84मा त्यो डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्टहरू। करिब 1 लाख मत त्यो चितवनको बिउमत, 11.5 लाख त्यो पवित्र मत, त्यो पवित्र बिउमत आज देशैभरि जागृत युवाहरूको साथ, वृद्ध बाबाआमाको आशीर्वाद। 84मा थेक्न सक्दैनौ भ्रष्टहरू, भ्रष्ट भन्ने बित्तिकै ट्वाक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन्, हो तिमीलाई गाली गरेको हो, कुरा बुझ्छन् यिनीहरूले। सदनबाटै बोलेको छ, सदनबाटै भनेको छ। आज चितवनबाट बोल्दैछु। जुन किसिमको नयाँ दल, त्यो नयाँ दल यो विधि, यही संविधान, यही विधान मानेर यही तन्त्रमा आफूलाई स्थापित गर्दै थियो। चुनौतीका रूपमा तिम्रा सत्ता 84मा खोसिन्छ भनेर जुन किसिमका षड्यन्त्रहरू, ती षड्यन्त्रका तानाबाना मार्फत प्रतिस्रोत साँचेका छौ। 84मा देशैभरिका आम नागरिकले तिमीले बुनेको यो प्रतिस्रोतलाई खारेजी गरिदिनेछन्। हेक्का रहोस्, चितवन हो, चितवनबाट सुरु भएको अभियान हो। यो अभियान रोकिँदैन, यो अभियान रोकिने छैन, एकजनालाई छेकेर छेकिने छैन। सदनबाटै भनेको छु, अभियान रोकिँदैन। यो अभियान यो बीचका 35 वर्ष अकुत कमाएर सम्पत्तिका उन्मादमा मातेका भ्रष्टहरूको अकुत सम्पत्तिको त्यो राष्ट्रिय ढुकुटीमा ल्याएपछि मात्रै रोकिनेछ। यो देश बनाए पछाडि रोकिनेछ। यो देशलाई विकासको चरणमा पुर्याउनेछ। यो देश युवाका लागि रोजगारी सिर्जना गर्नेछ। यो देश सार्वभौम सम्पन्न देश बनेर विश्व सामु समान हैसियत बनाए पछाडि अनि विचार गरौँला। यो 35 वर्ष जसरी चले त्यसरी चलाउन खोज्ने यथास्थितिवादीहरूले जुन चरित्र, जुन शैली, जुन संस्कार नयाँ दलमाथि देखाइरहेका छन्, हामीले यो जागरण यात्रा मार्फत गाउँ गाउँमा हाम्रा नीतिहरू, हाम्रा विचारहरू, हामीले अगाडि तय गरेका कार्यक्रमहरू पुर्याउनेछौँ। यो जागरण अभियान मार्फत हामीमाथि गरिएको षड्यन्त्र गाउँ गाउँ पुर्याउनेछौँ। बिचमा भनियो विचार छैन, विचार छैन, विचार पनि के हो के हो भनियो। जलेश्वर बैठकको प्रस्तावना यिनीहरूले पढे क्यारे अलि ढिलो गरी। हाम्रो राष्ट्रिय भेला हामीले यिनीहरूका वर्षौंदेखि लाइन बसेका खै के भनौँ भन्न त घाँटीसम्म आएको थियो, अलि मिल्दैन। त्यो प्रदेश सभा हकिकता लगेर भर्ती गर्ने गरेका छन् नि, राष्ट्रिय भेला मार्फत प्रदेश सभा खारेज भनिदिएका छौँ। विचारको सन्दर्भमा हामीले प्रत्यक्ष कार्यमन्त्रीका लागि हामीले नीतिहरू राष्ट्रिय भेला मार्फत सार्वजनिक गरेका छौँ। हामीले स्थानीय तह, गैर दलीय अनि स्थानीय तहको सङ्ख्या स्वाट्टै घटाउने भनेका छौँ। हामीले राष्ट्रिय भेला मार्फत यो ध्यान दिएर सुन्नुहोला, सनातनी सभ्यता रक्षा गर्ने भनेका छौँ। पैसा खानेहरूले सुन्नै सक्दैन। उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनी, यो देश बन्छ भनेर युवाहरूले जुन जागरण अभियान र सशक्त राजनीति हस्तक्षेप गरेका छन्, मैले कहीँ कतै भनेको थिएँ, 47 यताका उच्च पदमा रहनेहरूको मेरो पार्टी सभापति जस्तै गरी होइन, मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति छानबिन गर्ने हो भने यिनीहरू जेलमा मर्छन्, जेलमा मर्छन्। मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति प्रक्रियामा ल्याउने हो भने सदनमा 21 जनालाई थेक्न सकेका छैन, चितवनको 1 लाख मत थेक्न सकेका छैनन्, 11.5 लाख मत थेक्न सकेका छैनन्। किनकि त्यो सजन सृजनात्मक खबरदारी गरेर हामीले 47 साल यताका ती महाकाण्डहरू लौ न छानबिन गरौँ भनेर उठाइछौँ नि त, थेक्न सकेका छैनन्, थेक्न सक्दैनन्। 84मा सङ्गठन सशक्त बन्दैछ। देशैभरि यो अभियानमा जोडिनका लागि युवा पुस्ता आतुर छ। आज सक्नेहरूले जुन किसिमको प्रतिस्रोत साँच्या छन्, मैले अघि नै भनिसकेँ, रवि लामिछानेको मुटुमा रगत होइन तेजाब छ।
जब धुलो टकटक्याएर रवि लामिछाने उठ्नुहुन्छ, यिनीहरू जल्ने छन्, यिनीहरू गल्ने छन्। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू बाँकी छ भन्नुपर्ने। अभियान मार्फत गाउँ आउँदै गर्दा भनौँला, यो अभियानले पार्टीको विचार, नीति लगायतका विषयमा स्पष्ट मद्दत गर्नेछ। अन्तिममा प्रवासबाट हामीलाई हेरिरहनुहुने, प्रवासमा आफ्नो बजारिरहनुभएका, श्रम गरिरहनुभएका, पसिना बगाइरहनुभएका ती मेरा प्रिय युवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आह्वान गर्न चाहन्छु आजको यस बेला र यस कार्यक्रम मार्फत। 84मा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एम्बुलेन्स आवश्यक भएको हुँदा एम्बुलेन्सका चालक साथीलाई मञ्च पछाडि आइदिनु हुन म हार्दिक अपिल गर्दछु। प्रवासमा रहने प्रिय युवा दाजुभाइ दिदीबहिनीहरू, 84मा कृपया तपाईँ त्यो चुनावी वर्षमा चाडबाड भनेर हतारो नगरिदिनु होला, अगाडि नआइदिनु होला। 84मा तपाईँको तोते बोली बोलेको त्यो बाबुलाई तपाईँको काखमा हुर्किन दिनलाई, हुर्किन दिनलाई नदिएका यिनीहरू सम्झेर वृद्ध ती बामा जो तपाईँले सेवा गर्नु परेको थियो त्यो घर सम्झेर तपाईँले मुठी बजार्ने पाखुरा बजार्नको लागि यहाँ रोजगारी नदिने यी महाभ्रष्टहरू सम्झिएर म आह्वान गर्न चाहन्छु, 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा जोडिदिनु होला। बिदा अगाडि भए पनि 84को चुनावी मैदानमा बिदा राखिदिनु होला। संसारभरिका युवा दाजुभाइ यो अभियानमा जोडिन यस पवित्र कार्यक्रम मार्फत म आह्वान गर्न चाहन्छु। अन्तिममा पक्का पनि आडमा।
तर नेताहरूको महल हामीले ठरिरहेका देखेका छौँ, उनीहरूले राजकीय जीवन बिताइरहेको छ। के अब यो लुटतन्त्र हामी सही रहने हो साथीहरू? के यो लुटतन्त्र हामी सही रहने साथीहरू? होइन, अब समय आएको छ। म यहाँहरू सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु, अब एक हुने बेला आएको छ साथीहरू। फेरि पनि यो पुराना दलहरूले झुटको राजनीतिक देखाएर जनतालाई फसाउने षड्यन्त्र गरिरहेको छ। अब त्यो खेल सकिनुपर्छ, हामी यसलाई रोक्नुपर्छ। म रोक्न पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसको लागि लड्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र सङ्घर्षको लागि सबैलाई आह्वान पनि गर्न चाहन्छु साथीहरू। अब यो अन्यायको अन्त्य गर्ने समय बेला आएको छ साथीहरू। म यो पवित्र माटोबाट मेरो विनम्र अनुरोध छ, म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो परिवर्तनको महाअभियानमा जोडिन म सम्पूर्ण देशवासीलाई यही मञ्चबाट, यो पवित्र भूमिबाट आह्वान पनि गर्न चाहन्छु। तपाईँहरू आफ्नो गाउँ, सहर, टोल टोलमा गएर सत्यको सन्देश फैलाउनुहोस्। जुन अन्याय अत्याचार रवि लामिछानेमाथि भइरहेको छ, त्यो सत्यको सन्देश तपाईँहरूले आफ्नो टोल टोलमा, गाउँ गाउँमा फैलाउन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हरेक नागरिकलाई जागरुक बनाउन सन्देश दिन पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। भ्रष्टाचार विरुद्ध एक भएर अघि बढ्न पनि सम्पूर्ण आम आमा बुवा न्यायप्रेमी जनसमुदायहरूलाई म अनुरोध गर्न चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब आउने कुनै पनि चुनाव अवसरको रूपमा लिएर अगाडि बढ्न अडोट गर्न पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यसले पक्कै पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, देशमा सुशासन ल्याएर मात्रै छाड्ने हो, यसमा प्रतिबद्ध हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, न्यायप्रेमी चितवनका आदरणीय जनसमुदायहरू, हामीले यो जनयात्रा जनता र पार्टीबीच प्रत्यक्ष संवाद गर्ने माध्यम सिर्जना गर्ने उद्देश्यले यो पवित्र यो जनयात्रा कार्यक्रमको शुभारम्भ गर्ने यो कार्यक्रम आज गर्न लागेका हौँ। सुशासन, वैकल्पिक राजनीतिक संस्कारको परिवर्तन गर्ने उद्देश्य हाम्रो हो। तर हाम्रा सभापतिले 5 दिन अगाडि चितवनमा म मेरा कुराहरू राख्छु भनेर बोल्नु भएको थियो, तर सरकार डराएको छ। करिब 5.5 महिनापछि सक्रिय जिम्मेवारीमा फर्केको पाँचौँ दिनमा फेरि यो नालायक सरकारले हाम्रो सभापतिको मुख थुन्ने काम गरेको छ। यसको म निन्दा पनि गर्न चाहन्छु। म यो नालायक सरकारलाई भन्न चाहन्छु, जनताको चेतनालाई कैद गर्ने तिम्रो कुनै पनि तन्त्र मन्त्र छैन। जनताको सार्वभौमको अगाडि तिमीहरूको दुई तिहाईको दम्भ टिक्ने छैन भन्ने कुरा म यहीँबाट भन्न चाहन्छु। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आज यो पवित्र भूमिबाट, यो चितवनबाट भन्न चाहन्छु, हामी यो जनयात्रा लिएर, यसको कार्यक्रम लिएर हामी सातै प्रदेशमा आउँदैछौँ। यो जनयात्राको कार्यक्रम लिएर हामी जनताको आवाज सुन्न, जनताको समस्या बुझ्न हामी तपाईँहरूको प्रदेश प्रदेशमा आउँदैछौँ। म यो मञ्चबाट यहीँबाट घोषणा गर्न चाहन्छु, हामी सन्देशको, सुशासनको सन्देश फैलाउन हामी तपाईँहरूको सातै प्रदेश आउँदैछौँ। म यहीँबाट घोषणा गर्न चाहन्छु। अब राजनीतिकमा, अबको पुस्तालाई राजनीतिकमा जोड्नको निम्ति हामी तपाईँहरूको प्रदेश प्रदेशमा आउँदैछौँ, सातै प्रदेश आउँदैछौँ। म यहीँबाट भन्न चाहन्छु, किनकि यो जनयात्रा रासपाको मात्र होइन साथीहरू, यो त सम्पूर्ण नागरिकसँगको सहयात्रा हो। यसको निम्ति म यहाँहरूलाई आह्वान गर्न चाहन्छु साथीहरू। त्यसैले म फेरि पनि एकपटक सम्पूर्ण देशवासी, न्यायप्रेमी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई सहकार्य, समन्वय र एकताको लागि सम्पूर्ण देशवासीलाई यो हाम्रो जनयात्रामा जोडिनुको निम्ति आह्वान गर्दै म आफ्नो भनाइ पनि यही अन्त गर्न चाहन्छु। धन्यवाद।